अनि योगर्ट लिएर आएको छु, मिक्स, सबै कुरा मिक्स। अनि र अर्को लिएको छु मैले चाहिँ, यो भाँडो एकदमै मन पर्यो है। Hello everyone, welcome back to my channel again. अनि म चाहिँ आज फ्रेस भएँ हिजोको भन्दाखेरि चाहिँ। 5-6 दिन सुतेको सुतै ज्वरो रुगा खोकीले गर्दाखेरि एकदमै गाह्रो भएको थियो मलाई। आज चाहिँ एकदमै फ्रेस छु। अनि म चाहिँ सपिङ गरेर पनि आइसकेँ, ग्रोसरी सपिङ। पानी लिएर आएँ, पानी नभई नहुने थियो। अनि त्यहाँबाट बनाना लिएछु आज है। आजको ब्लग सुरु भयो मेरो मिनी ब्लग। धेरै लामो बनाउँदिनँ, एकदमै छोटो बनाउँछु। अनि योगर्ट लिएर आएको छु, मिक्स, सबै कुरा मिक्स। अनि त्यसपछि के लिएर आएको छु भने सुगर। मैले चिया चाहिँ धेरै खाँदिनँ, तर पनि सबै सामानहरू रेडी राख्छु। कोही बेला पाहुना पासाहरू आउनुहुन्छ, दिनै पऱ्यो होइन। अनि आज चाहिँ म बेलुका चाहिँ सलाद खाने विचारमा छु। फेता लिएर आएको छु, सलाद बनाउँछु, त्यो चाहिँ देखाउनेवाला छु। अनि अर्को आयो होल चिकन आएको छ। अब होल चिकनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, माइक्रोवेभ होइन, ओभन चल्दो रहेछ भने ठिकै छ, अब माइक्रोवेभमा पकाउने कुरा आएन। अनि अब यसलाई चाहिँ हेर्छु उता गएर के के हुन्छ एकछिनमा। र अर्को लिएको छु मैले चाहिँ, यो भाँडो एकदमै मन पर्यो है। छोरी मान्छेलाई चाहिँ भाँडो भने चाहिँ कति मनपर्ने क्या। यो चाहिँ बडा सिसाको यो भाँडा चाहिँ अस्तिदेखि मलाई मन परेको थियो। अनि त्यसपछि यो भित्र चाहिँ ससेज रहेछ सानो सानोवाला चाहिँ। अनि यो ससेज चाहिँ मैले स्पाइसी नुडल्ससँग खानेवाला छु, तपाईँहरूले पनि देख्नुहुनेछ। अनि यो भाँडो चाहिँ केमा काम लाग्छ त भन्दाखेरि कुनै पनि अचारहरू बनाउँदा काम लाग्छ। अनि लेफ्ट ओभर करीहरू टक्क यसमा राखेर बिर्को लगाएर फ्रिजमा राख्न पनि मिल्छ। अनि त्यसपछि आएर थोरै थोरै सामानहरू केही राखेर यसरी कुनै बाहिर आउट जाँदाखेरि लगेर खान पनि मिल्छ। अनि दुईवटा काम हुन्छ क्या, एउटै भाँडोमा दुईवटा काम हुन्छ। अब अचार खाएपछि चाहिँ यसलाई म मजाले के केमा युज गर्छु देख्नुहुनेछ। ल, अहिलेको लागि मेरो भिडियो चाहिँ कन्टिन्यू हुनेछ। अहिलेको लागि यति नै। अब म एकछिनपछि भेट्नेछु है त थम्बनेलको लागि। ल, म चाहिँ आज नयाँ फ्राई प्यान उद्घाटन गर्न आँटेँ। आज चिकन बनाउँदैछु। अनि यहाँ राइस पाकिसक्यो है। चिकन बनाउनको लागि यहाँ कटिङ गरेर रेडी गरेको छु आज। ल, अब मैले चाहिँ तेल लगाइदिइहाल्छु। फुट्नुपर्छ है। अनि चिप्ले भेन्डी मलाई एकदमै मनपर्छ, त्यो पनि मिसाउनको लागि रेडी पारेको छु। म लाउँछु टमेटो, अनि यसलाई पनि लाउँछु। एकै स्वाद अनुसारको नुन लाउँछु, कडा भयो भने फेरि गाह्रो हुन्छ। अनि धनियाँ पाउडर, जिरा पाउडर लगाइदिन्छु। अनि साथमा बेसार लगाइदिन्छु। धुलो खुर्सानी नलाउँ होला, किनभने अर्को खुर्सानीहरू एकदमै कडा छ यसको त। थाहा छैन कतिको पिरो छ है। बटर छ, बटर लाउँछु। किन आउँदैन त, जमिसकेछ नि। ल, म यसलाई मजाले ढक्कन लगाइदिइहाल्छु। Hello everyone, welcome back to my channel again है। मैले खाना टङ टुङ पारेर लास्टमा मासु चाहिँ पाकेको देखाउनै पाइनँ होइन, किनकि अब एक्लै छु। एक्लै हुँदाखेरि सबै कुरा म्यानेज गरेर यता बसेर खाने ठाउँ म्यानेज गर्दा, खाना बनाउँदा, फेरि म बेडरुममा चाहिँ भिडियो सुट गर्छु, त्यही भएर सबै सामान यता ओसार्दा एकदमै गाह्रो हुन्छ मलाई चाहिँ है। जे भए पनि अब डेली ब्लग त हाल्नै पर्यो। अनि आजको कन्टेन्ट चाहिँ मेरो के हुनेछ भने यही मुकबाङ हो। बाहिर जानको लागि अलिकति असक्षम छु म केही समयको लागि रुगाखोकीले गर्दाखेरि, तैपनि आफै सामान किनेर लिएर यसरी मस्ती तरिकाले खाना खाँदैछु। Chicken wings, chicken leg piece, wings पनि छ एउटा, अनि त्यहाँबाट चिप्ले भेन्डी पनि मिसाएको छु। एकदमै बेस्ट भएको छ तरकारी चाहिँ। अनि बटर लाएर बनाएपछि त साथीहरू भन्नै पर्दैन। ल, म खानाको लागि सुरु गर्छु है त। आमामामामामा, एकचोटि भिडियो पनि हेर्छु ल कस्तो भएछ। ल खाऊँ है त। आज चाहिँ म साथमा पानी पनि छ, अनि यहाँ सलाद छ, भइहाल्यो है। आज चाहिँ हरियो परियो सलाद भएन, त्यही हो, क्यारोट, प्याज अनि निम्बु। ल खान्छु है त। चिकन विङ्स ल थम्बनेलको लागि खान्छु ल है त। Oh my God, butter chicken बब्बाल। यसलाई त सानो पऱ्यो अलि, यसलाई त बब्बाल भएछ साथीहरू बटर चिकन। कलेजो, सरी, लेग पिस खाइदिनु। दामी। चिप्ले भेन्डी चट्ट मासुमा टुक्रा नपारिकन सोलै सिधै हालिदिनुहोस् साथीहरू, एकदम मिठो हुन्छ है। सोचेकै थिइनँ हौ यस्तो मिठो हुन्छ भनेर। मैले चाहिँ यो अर्को गिलासमा के खाएको भन्नु होला फेरि है, रुगाखोकी लागेर स्विट वाइन लिएर खाएको थिएँ, त्यही वाइन खाइदिएको क्या, बाँकी थियो नि। कोही बेला पिरो हुन्छ, कोही बेला फेरि नर्मल हुन्छ खानेकुरा। खोर्सानी त पिरै रहेछ। Big bite. दामी दामी। दामी। निम्बु खाइदिउँ है। धेरै धेरै आइटमहरू खानु सकिँदैन है, यही हो, खानु सकिँदैन क्या, बनाउन अल्छी पनि होइन, खाइ सकिँदैन। मिठो। म त तेल लाएर तरकारी बनाउनु भन्दा पनि थोरै तेल लाउने अनि बटर लिएर माथिबाट टक्क बटर लगाइदियो भने यस्तो टेस्टी हुँदो रहेछ खानेकुराहरू है। कस्तो दामी। ओ बबाल। मैले आज दाल बनाइनँ, खासै मलाई दाल मन पर्दैन क्या, आफूले बनाएको चाहिँ फेरि। यसरी मासुसँग दाल सबै कुरा बनायो भने म खान्न क्या साथीहरू, दुई एक थरी भयो भने हुन्छ कि दाल रहन्छ कि मासु रहन्छ, अनि त्यही भएर एकै थरी बनाएको। दामी मजाले पाकेछ। दामी। बाबा, यति त खान्छु होला हौ, खाँदिनँ कि जस्तो पनि लागेको थियो है, खान्छु होला। ओ my God, ल मैले त सबै एकै ठाउँमा मिसाइहालेँ साथीहरू। ओ कस्तो प्लेट, मैले चाहिँ यो कालो प्लेट चाहिँ मुकबाङकै लागि किनेको, तर मेरो यहाँ केही मिलेको छैन सेटअप, ट्राइपोडको सेटअप मिलेको छैन, किनकि यो ट्राइपोड जति छोटो बनाउनु खोज्दा पनि हुँदैन कि, यो रिङ लाइटको हो नि त, अनि त्यही भएर टाढाबाट खिच्नुपर्छ, मेरो ब्यालेन्स नै मिलेको छैन। सरी। दामी है साथीहरू। कस्तो मिठो। मिठो साथीहरू।
ल साथीहरू, टन्न खाएँ मैले आज। दामी। बाबा। ल, आजको मुकबाङ चाहिँ फाइनली डन भयो। एक पिस मासु खान सकिनँ, एकदमै खाएको। अघि पछिको तुलनामा मैले आज एकदमै खाना खाएको हो। धेरै पछिको मुकबाङ कस्तो लाग्यो हेरेर साथ सपोर्ट गर्नु होला भन्दै, मेरो च्यानलमा हजुरहरूले जति पनि हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, किनकि मैले नयाँ भिडियो हाले बित्तिकै हजुरहरूको लागि नोटिफिकेसन आउँछ युट्युबमा है। सो आजलाई यति भन्दै bye guys, see you again. ल।